सम्मान्य आजका श्री भागवत पुराण सप्ताह यज्ञका हाम्रा व्यासमा बस्नुभएका विष्णुजय खतिवडा गुरुजीलाई म मेरो तर्फबाट हार्दिक शुभकामना गर्दै उहाँलाई आशीर्वाद दिँदैछु र मेरो समिति तर्फबाट पनि धेरै धेरै उहाँलाई अभिनन्दन ज्ञापन राख्दछु, किनभने वृन्दावनदेखिबाट आएर आज हामीहरूमा यति पिछो परेको जग्गामा उहाँले आएर यत्रो ज्ञान भन्दा पनि महाज्ञान उहाँले हामीलाई ज्ञान दिएर भोलि उहाँ यहाँबाट प्रस्थान हुनुहुन्छ र आजसम्म हामीलाई राम्रो लागिरहेको थियो र अलिकति अगाडि गुरुजीले हाम्रो समाजको अगाडि उहाँले वक्तव्य राख्नुभएको थियो, भोलि त मेरो जाने दिन आइहालेको छ र आजै यो तपाईँहरूसँग बात गर्नको लागि भन्नुभयो, मलाई अलिक दुःखै लाग्यो, किनभने आजसम्म उहाँले यति फुर्ती साथले हामीलाई नाचाउनु भयो, ज्ञान दिनुभयो र उहाँलाई फेरि छिटै न छिटै हामी उहाँलाई यहाँ आएर हामीलाई फेरि उहाँले ज्ञान दिनुहुन्छ भन्ने शुभकामना गर्दछु।
अलिक अगाडि आउनु। ल रोकौँ, यसैले चालु गर्ने, यसैले रोकौँ।
र साथै हाम्रा वाद्य यन्त्र गर्ने हाम्रा गुरुजीहरूलाई पनि उहाँहरूले आज हामीलाई वाद्य यन्त्रद्वारा यति आकर्षित गराउनु भयो कि आजसम्म हामीहरूले यो जग्गामा आइपुगेका थिएनौँ र उहाँले हामीलाई यति उत्साह दिनुभयो, यति नाच्यौँ। म पनि साँच्चै भन्नु भने आजसम्म मेरो जिउ पनि हल्लिएको थिएन। आज यो भागवतले गर्दाखेरि यो भागवतबाट मेरो नाच्नको लागि सुरु भयो र उहाँहरूको वाद्य यन्त्रले गर्दा उहाँहरूलाई म पनि धेरै धेरै धन्यवाद ज्ञापन राखेर उदय दिनमा पनि उहाँहरूसँग हामी फेरि पनि भेट्न पाऊँ भनी म शुभकामना राख्दैछु। र साथै हामीहरूको यो साउन्ड सिस्टमको जो हाम्रा यादव भाइले चलाइरहेको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन राख्दछु, किनभने शान्तिको सुरक्षा सङ्घमा हामीलाई वाद्ययन्त्रलाई लिएर उहाँले आज 6 दिनसम्म उहाँले राम्रोसँगले पार गरेकोले उहाँलाई पनि धेरै धेरै शुभकामना छ। र साथै हामीहरूका भक्तबिन जति हामीहरूका अहिले उहाँ गुरुजीले जसरी क्विज प्रतियोगिता उहाँले राख्नुभएको थियो, उहाँले राखेको अर्थ कस्तो थियो भने मैले 7 दिनसम्म पुराण लगाउँदाखेरि कतिजनालाई उहाँले मेरो ज्ञान लिनुभयो भनेर उहाँले एउटा अर्जन गर्नुभएको थियो। र हामीहरूका माताजीहरूले पनि, हामीहरूका पिताजी तर्फबाट पनि, भाइ बन्धुबाट पनि राम्रो राम्रो क्वेसनको एन्सर अथवा उत्तर दिएकाले गर्दाखेरि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन राख्दछु। र लगतै म एउटा विशेष घोषणा गर्छु जे আমাৰ শ্ৰীমদ ভাগৱত সপ্তাহ ভ্ৰমণত অংশগ্ৰহণ কৰা আমাৰ ছয়টা অঞ্চলৰ সকলো ৰাইজৰ পৰা আমি সহায় সহযোগিৰে আজি আমি ষষ্ঠম দিনলৈকে আমি পাইছো আৰু তেখেতলোকো আমাৰ এই পবিত্ৰ স্থানত আহি দুখে কষ্টে কি ধৰণে তেখেতলোকে বহিছে, আমি ইমান সুবিধাও দিব নোৱাৰিলো। তাৰ কাৰণে আমি সমিতিৰ ফালৰ পৰা আমি ক্ষমা বিচাৰিছো, যাতে আপোনালোকেও আমাক ইমান সুবিধা পোৱা নাই বুলি মনত দুখ নকৰে যেন। আৰু সাথে মেৰা গাঁওকা ভাই বন্ধু দিদি বহিনী মাতা পিতা सबैजनालाई आजको दिनसम्म हामीहरूको समितिद्वारा जसको आफ्नो दायित्व उहाँहरूले निभाउनु भयो र उहाँहरूलाई हार्दिक शुभकामना गर्दै म यो छोटो वक्तव्य म समाप्त गर्दछु। सबैले अलिक खुसीले राधे राधे भनेर हाम्रा गुरुजीहरूलाई मनमा खुस राख्नुहुन्छ भन्ने म आशा गर्दछु। राधे राधे, राधे राधे। धन्यवाद। म यति नै भनेर म टुङ्ग्याउँदैछु र मेरो माइक्रोफोन म उहाँका गुरुजीलाई दिँदैछु। नमस्ते।
बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद। अब समितिका सबै साथीहरूलाई म अगाडि लिँदैछु, कृपया सबैजना, अरू कोही उठ्नुहुने छैन, सबैजना समितिलाई मात्रै हामी चिन्यौँ है, को को हुनुहुँदो रहेछ। सबैजना आइदिनुहोस् त, सबैजना नाच्नु है, उता उता फर्केर नाच्नुहोस् न।
चारैतिर घुमी घुमी नाच्नुहुन्छ भाइ।
ल अब नाच्ने तयार, बजाउने तयार, ताली बजाउने तयार, तयार। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा गाउँदैछु। अहिले बजिहालेछ नि। दर्शन पाउनलाई मन्दिरमा बसेर
सबैजना ताली बजाएर साथ दिनु त।
भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा आउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। प्रभु हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, हरि हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा आउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
सबैले ताली सेवा गर्नुहोला, ताली सेवा गरेर सघाइदिनु होला सबैले।
सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी दरबार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा आउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर
माया भण्डार।
कृष्ण तिम्रो रूप नै प्यारो छ, रूप नै प्यारो छ, आउन प्रभु संसारमा आउन दर्शन दिनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा आउँदैछु, दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
कपाहतलि गाउँ एवं समूह सैखोवा आञ्चलिक भागवत प्रेमी भक्त सज्जन ও माता पिता एवं हाम्रा व्यास गुरुदेव विष्णु खतिवडा एवं हाम्रा समस्त गुरुजन सबैलाई म प्रणाम गर्दछु। र आज हामीले जुन श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजन गरिएको थियो, त्यसमा आज हामी अन्तिम अन्तिमतिर पुग्दैछौँ र हाम्रो आज लक्षवती प्रज्वलन भइसक्यो। भोलिको कार्यक्रम छ र म हामीहरूको यस भव्य अनुष्ठानमा टाढाबाट टाढा आउने दिदीबहिनी, दाजुभाइ, मातापिता सबैलाई म सादर प्रणाम गर्दछु, किनकि हामीहरूको यो भव्य अनुष्ठानमा तपाईहरूले तन मन धन र वचनले सहयोग गरी यसमा सम्पूर्ण गर्नमा तपाईहरूले सम्पूर्ण सहभागिता दिनुभएमा हामी पनि यसलाई भव्य गराउन समर्थ भयौँ। कारण तपाईहरूको आशीर्वादको ले गर्दा हामीले पनि यतिको गरेर जान सक्यौँ र फेरि फेरि पनि तपाईहरूको सम्पूर्ण सहयोग र आशीर्वादमा हामी यस्तै महान कामहरू र गर्दै जान्छौँ र साथ दिँदै तपाईँहरूले गरेको काममा पनि हामी हात बाँड्नेछौँ भन्दै म मेरो छोटो भनाइ आजलाई राख्दैछु र समय पाएमा फेरि भन्नेछु। धन्यवाद।